साथीहरूलाई स्वागत गर्न चाहन्छु मेरो युट्युब च्यानलमा। म हजुरहरूकै साथी राममाया त्रिपाठी। कथाहरू लिएर आउने क्रममा आज पनि मैले एउटा नयाँ कथा लिएर हजुर समक्ष उपस्थित भइसकेकी छु। आजको कथाको शीर्षक छ अल्छि किसान र सिंह। कुनै जङ्गलको छेउमा एउटा अल्छि किसानको घर थियो। किसानकी एउटी छोरी पनि थिइन्। उनी अत्यन्त राम्री थिइन्। एक दिन एउटा सिंहले किसानकी छोरीलाई देख्यो। म तिम्री छोरीलाई विवाह गर्न चाहन्छु भनेर किसानकी छोरीलाई सिंहले भन्यो। किसानकी छोरी देखेपछि सिंहले त्यसरी भनेको सुन्दा त्यो अल्छी किसानलाई अचम्म लाग्यो। वास्तवमा किसानमा सिंहलाई छोरी त दिन चाहन्थ्यो, तर ऊ सिंहसँग डराउँथ्यो। छोरी दिने मन पटक्कै थिएन, तर ऊ चाहिँ सिंहसँग डराउँथ्यो। त्यसैले किसानले प्रस्ताव राख्यो, मेरी छोरी तिम्रा नङ्ग्रा र दारादेखि निकै डराउँछिन्। पहिले नङ्ग्रा र दारा निकाल अनि विवाहको सल्लाह गरौँला भनेर किसानले भन्यो। सिंहले केटीलाई निकै मन पराइसकेको थियो। किसानको प्रस्ताव तुरुन्तै स्वीकार गर्यो। तिमीले भनेअनुसार मैले सबै नङ्ग्रा र दारा निकालिदिएँ। अर्को दिन बिहानै सिंह किसानको घरमा पुगेर भन्यो। किसानको सिंहका दारा नङ्ग्रा हेऱ्यो किसानले। वास्तवमा सिंहको एउटा पनि दारा नङ्ग्रा थिएन। किसानले कि छोरी त्यति राम्री थिइन्। छोरीलाई सिंहलाई बिहे गरिदिने कुरो त कुरै भएन। बरु मोटो लौराले चुड्दै किसानले सिंहलाई धपायो, तैँले मेरी छोरीलाई लिन खोज्ने, अझ बढी बोल्छस्, तँलाई मैले दिन्छु, त जनावरको रूप हामी मानिसको रूप कसरी मिल्छ तँलाई दिन भनेर लौरोले धपायो। त्यस दिनबाट सिंह बिरामी परेछ। सिंहको पेट गडबडी भएछ। सिंह राजा भनेर जङ्गलमा सबैले मान्ने गर्थे। वनका धेरै जनावरहरू आफ्ना बिरामी राजालाई भेट्न भनेर सबै आए। भेट्न आएको एउटा जरायोले भन्यो, सरकार हजुरको सास त साह्रै गनाएको रहेछ भनेर भन्यो। फेरि सिंहले भन्यो, तैँले मेरो सास गनाउँछ भन्ने साहस कसरी गर्न सकिस्, पख तँलाई अब नखाइ भएन भनेर सिंह जरायोमाथि झम्ट्यो र सिद्ध्यायो। अनि फेरि सिंहले भन्यो, तिमीलाई मेरो सास कस्तो लाग्यो त भनेर बनेलसँग सोध्यो। जरायोले दुर्गीत आफ्नै अगाडि देखेको बनेलले भन्यो, हजुरको सास त साह्रै सुगन्धित छ सरकार भनेर उसले भन्यो। किनभने गन्ध आएको छ भन्यो भने खाइहाल्छ कि भनेर सुगन्धित छ भनेर बनेलले भन्यो। फेरि सिंहले भन्यो, पेट बिग्रिएको बेला पनि सास दुर्गन्धित हुन्छ मूर्ख, तैँले मलाई मूर्ख बनाउन खोजेको हो, पख तँलाई पनि नसिद्धाइ छोड्दिन भनेर बनेलमाथि झम्ट्यो। फेरि बनेल पनि सिंहको शिकारै बन्यो। फेरि अर्को त्यहाँ स्याल गएको थियो। अनि स्याललाई फेरि सिंहले सोध्यो, अनि तिम्रो विचार के छ त सिंह भनेर सोध्यो। सिंहले भन्यो, के गर्ने सरकार, मलाई त रुगाले सताइरहेको छ कि कुनै कुराको गन्धै थाहा पाउँदिनँ। मलाई आफैलाई रुगा लागिरहेको छ, त्यही भएर सुगन्धित हो कि दुर्गन्धित हो मैले थाहा पाउँदिनँ भनेर उसले भन्यो। यो चतुर जवाफले गर्दा सिंहको शिकार बन्न सकेन। स्याल भने आफू त्यहाँबाट भागिहाल्यो। त्यसपछि स्यालले भाग्दै जाँदा एउटा जङ्गलमा उसले कछुवालाई समात्यो। अब मेरो शिकार यही हुने भयो, सिंहबाट त बचेर आएँ, अब मैले यसलाई शिकार गर्छु भनेर कछुवालाई समात्यो। कछुवा तर बलियो थियो। हाडे पखेटा फोरेर स्यालले कछुवा खान सकेन। अनि कछुवाले भन्यो, मलाई पानीमा भिजाइदेऊ न, म भिजेर कमलो भएँ भने तिमीले मेरो खपेटा फोर्न सजिलो हुन्छ अनि तिमीले सजिलै खान सक्छौ भनेर कछुवाले सल्लाह दियो। यो खपेटाले पनि ठिकै भन्यो, यसलाई नदीमा भिजाएर खानु पर्यो। स्यालले कछुवालाई नदीमा छोडिदियो। कछुवाको घरै नदी थियो।
कछुवालाई नदीमा पौडिन त स्याललाई जङ्गलमा कुद्नुभन्दा पनि सजिलो थियो। स्यालको हातबाट फुत्कने बित्तिकै कछुवा त नदी पारी गइहाल्यो, फुत्त गरेर भागिहाल्यो। नदी पारी पुगेर कछुवाले स्याललाई जिस्काउँदै भन्यो, स्याल बाबु, तिमी मात्रै बाठो छैनौ, अरू पनि जनावरहरू तिमीभन्दा धेरै बाठा छन्। विचार गरेर मात्रै खान सकिन्छ, बुझ्यौ? आज त नराम्रोसँग फस्यौ होइन भनेर फेरि कछुवाले स्याललाई जिस्कायो। किसान फेरि आफ्नो पौरखमा भन्दा भाग्यमा बढी विश्वास गर्थ्यो। ऊ खेतमा त जान्थ्यो, तर कामकाज गर्न छोडेर नजिकैको रुखमुनि बसिरहन्थ्यो। उसलाई माथिको फल आफै टिपेर खसाइदिए हुन्थ्यो अनि खान पाउँथे। खेतबारी पनि आफै जोतिदिए हुन्थ्यो, किन यस्तो हुँदो, मैले किन दुःख गर्न पर्दो भनेर उसले सोचिरहन्थ्यो। यसरी बस्दा उसले धेरै सोच्ने गर्थ्यो। यो खेत त आफै खनिएर लह लह बाली उब्जिए हुन्थ्यो। खेत खन्दा खन्दै सुनले भरिएको गाग्री भेटिन पाए, अथवा खेतबाट खेतको घरको सबै काम गरिदिने एकजना नोकर भेटिने भए खन्दा खन्दै अनि यो घरमा जति अन्न बालीहरू लगाइन्छ ती सबै सुनै सुन भएर लह लह भइदिने भए, दाउराहरू सबै सुन भइदिने भए, माटो ढुङ्गो सबै सुन भइदिने भए, जति मैले खोर्सन्छु त्यति नै सुन भइदिने भए, अनि दायाँ बायाँ भएको घाँसहरू पनि सबै लह लह परेर सुनै सुनै हल्लिएर बसिदिने भए भनेर यस्तै यस्तै सोच्दा सोच्दै उसको दिन ढल्किसक्थ्यो। साँझ परेपछि ऊ कुटो कोदालो बोकेर घर फर्कन्थ्यो। दिनभरि अल्छी गरेर बुटामुनि मात्रै बस्थ्यो। एक दिनको कुरो हो, त्यो किसान त्यसरी नै रुखमुनि बसेर केही सोचिरहेको थियो। त्यसै बेला कतैबाट कुनै सिकारीले घाइते बनाएको हरिण ऊ नजिकै आएर ढल्यो। त्यो देखेर किसान साह्रै खुसी भयो, किनभने उसले केही न पनि नगरिकन उसको अगाडि एउटा हरिण मरिरहेको थियो। उसले त्यो हरिण घरमा लग्यो, आफूले खायो, त्यसलाई काटकुट पारेर सबै मिलेर टन्न मासु खायो र आफ्ना छिमेकीलाई पनि बढी भएको मासु बाँड्न थाल्यो। सबै सारा छिमेकीलाई बोलाएर उसले भोज भतेर समेत गरेर छोड्यो। यसरी उसले धेरै दिनदेखि भोकलाई राम्ररी मेट्यो। आफूले पनि खान नपाएको धेरै दिन भइसकेको थियो र त्यो आफूसँग राखिराख्दा पनि धेरै नै हुने थियो। त्यसैले छर छिमेकलाई सबैलाई बोलाएर उसले बाँडेर नि खायो, आफूले पनि टन्न खायो। अनि त्यस पछाडि त्यो हरिणको मासु सकियो। अर्को दिनदेखि त्यो किसान सधैँ रुखमुनि बसेर अर्को हरिणको प्रतीक्षा गर्न थाल्यो। तर वर्षौँ बित्दा पनि कुनै त्यहाँ हरिण आएर ढलेन। अनि अल्छी किसान पछाडि यतिकै कामै नगरिकन बस्दा बस्दा उसले खाना पनि केही पाएन। अनि अन्तत भोक भोकै ऊ मर्न पर्यो र मर्यो। साथीहरू, आजको यो अल्छि किसान र सिंह भन्ने कथा हजुरलाई कस्तो लाग्यो? पक्कै पनि मनोरञ्जन लिनुभयो होला। यस कथा सुनेर हजुरले मनोरञ्जन लिनुभएकोमा धेरै धेरै धन्यवाद। फेरि यस्तै यस्तै रमाइला कथाहरू लिएर हजुर समक्ष उपस्थित हुने नै छु। मेरो यदि च्यानलमा हजुर नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्न नबिर्सनुहोला। यदि कथा मन परेमा लाइक, सेयर, सब्सक्राइब पनि गर्नुहोला। हजुरको मनमा केही कुरा भन्नु छ भने प्लिज मेन्सन गर्न पनि नबिर्सनुहोला। आफ्नो अमूल्य समय दिएर कथा सुनिदिनु भएकोमा हजुरलाई पनि धेरै धेरै धन्यवाद।